जय भोलेनाथ, जय शम्भु हो। यो घरको सिँढी चाहिँ कहाँ बनाउनु त? घरको सिँढी चाहिँ बनाउने कुन दिशामा बनाउँदा चाहिँ सबैभन्दा राम्रो हुन्छ र कुन दिशामा चाहिँ बनाउँदै नबनाउनु पर्ने हो? झुक्केर पनि सिँढी नबनाउने ठाउँ पनि छ नि त। ती ठाउँ कहाँ कहाँ हुँदा अब घर बनाउँदाखेरि जब चार कोण हुन्छन्, चारवटा चाहिँ सुर, त्यो चार सुरमध्येमा तपाईँको उत्तर र पूर्वमा सिँढी बनाउनु हुँदैन भने पूर्वमा पनि बनाउनु हुँदैन भने आग्नेय कोणमा पनि बनाउनु हुँदैन। अनि त्योभन्दा पछाडि के छ भने वायव्य र उत्तरको कोण बिच भागमा पनि बनाउनु हुँदैन। अब बनाउनु हुन्छ त कहाँ? बनाउनु हुन्छ त कहाँ त भन्दाखेरि तपाईँलाई सबैभन्दा राम्रो ठाउँ चाहिँ दक्षिण र नैऋत्य कोणको बिच भागमा सिँढी बनाउन उपयुक्त हुन्छ। पश्चिमको कोणमा पनि सिँढी बनाउनु हुन्छ भने तपाईँलाई गएर वायव्य कोणमा पनि सिँढी बनाउन हुन्छ। यदि चाहिँ तपाईँको सिँढी बनाउनलाई उपयुक्त हुने ठाउँ हो। यदि अब तपाईँलाई घरमा अब ठाउँ मिलेन, अवस्था मिलेन भने नबनाइ पनि नहुने हो भने नैऋत्य कोणलाई छोडै, नैऋत्य कोणलाई थोरै के अरे दक्षिणको भागतिर चेपेर पनि तपाईँले सिँढी बनाउन सक्नुहुन्छ भने घरको बिच भागमा जहाँ घर बनाइन्छ त्यसको ठ्याक्क बिचमा चाहिँ जो केन्द्रमा भन्छ त्यो केन्द्रमा चाहिँ तपाईँले सिँढी बनाउन हुँदैन। केन्द्रमा चाहिँ ब्रह्माजीको निवास छन्। निवास भनेको चाहिँ ब्रह्माजी बस्ने ठाउँ बस्नुहुन्छ जो घरको ठिक बिच भागमा, त्यहाँ पनि सिँढी बनाउनु हुँदैन। र अनि अब सिँढीका कोठा चाहिँ सिँढी चढ्ने चाहिँ कति चाहिन्छ भन्दाखेरि जहिले पनि बिजोड चाहिँ यस्तै अब 7, 9, 11 यस्तो तरिकाको सिँढी चढ्ने चाहिँ त्यसरी बनाउनुपर्छ। यदि यो भिडियो राम्रो लाग्यो भने तपाईँले लाइक गरिदिनुहोस्। जय भोलेनाथ, जय शम्भु।